झापाको दमक नगरपालिका वडा नम्बर 10 मा 2080 सालदेखि यता बुहारी बनेर भित्रिएका महिलाहरूलाई सम्मानित गरिएको छ। तीजको अवसर पारेर अखिल नेपाल महिला सङ्घ दमक 10 नम्बर वडा कमिटीले आइतबार 7 जना नयाँ बुहारीलाई सम्मानित गरेको हो। बुहारीहरू बाहिरी ठाउँबाट आउँदा सामुदायिक रूपमा घुलमिल हुन अप्ठ्यारो महसुस हुने कुरालाई मध्यनजर गरेर उहाँहरूलाई सामाजिक अन्तरघुलनको प्रयासमा सम्मानित गरिएको अनेमा सङ्घ दमक 10 की अध्यक्ष आरती नेउपानेले जानकारी दिनुभयो। दोसल्ला मार्फत सम्मानित हुने बुहारीहरूमा सावित्रा केसी नेउपाने, सुजता अधिकारी पोखरेल, तिला चापागाई, गीता धिमाल, आस्तु धिमाल, कविता रेग्मी चापागाई र जोशिला कट्टेल चापागाई रहनुभएको छ। यस्तै सोही कार्यक्रमबीच कुशे औँसीको अवसर पारेर 90 वर्ष माथिका 5 जना ज्येष्ठ बुबाहरूलाई समेत सम्मानित गरिएको छ। सम्मानित हुनेहरूमा मानबहादुर कार्की, हरिराम गौतम, टेकबहादुर अधिकारी, दिलीप्रसाद विष्ट र पुण्यप्रसाद भट्टराई रहनुभएको छ। उहाँहरूलाई समेत दोसल्ला ओढाएर सम्मानित गरिएको हो। साथै सोही कार्यक्रममा पुराना लोकगायक भीम प्रसाद नेउपानेलाई समेत सम्मानित गरेर कला क्षेत्रलाई प्रोत्साहित गरिएको छ। अनेमा सङ्घ कोशी प्रदेश सचिवालय सदस्य दुर्गा खनाल काफ्लेको प्रमुख आतिथ्यतामा सम्पन्न तीज कार्यक्रममा अनेमा सङ्घ कोशी प्रदेश सचिवालय सदस्य दुर्गा खनाल काफ्लेको प्रमुख आतिथ्यतामा सम्पन्न तीज कार्यक्रममा नेकपा एमाले दमक नगर कमिटी अध्यक्ष राम पौडेल, अनेमा सङ्घ झापा सचिव लीला ढुङ्गेल दाहाल, सङ्घको दमक नगर अध्यक्ष मुना सिग्देल गौतम तथा अन्य विभिन्न नेता तथा नेत्रीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी भएकाहरूले तीजका गीतमा नाच्दै रमाइलो समेत गरेका थिए। सहभागीहरूलाई विभिन्न परिकार सहितको दर समेतको व्यवस्था गरिएको थियो।